अन्तत दमकमा बालेन शाहको चुनावी सुनामी रोक्नको लागि केपी शर्मा ओलीको यस्तो कसरत, सिट जोगाउन केपी शर्मा ओलीको दौडधुप र भेटघाट तीव्र। यसबारे पुरै जानकारी। कुनै पनि हालतमा बालेन शाहलाई निर्वाचन हराएरै छोड्नेछौँ भन्दै नेकपा एमाले पार्टीले गर्यो यस्तो कुरा सार्वजनिक। झापामा बालेन शाहको इन्ट्रीपछि नेकपा एमाले सिङ्गो पार्टीमा गयो पहिरो। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को लागे लगत्तै नेकपा एमाले पार्टी बन्यो निकै नै चिन्तित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्तत काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको झापाको इन्ट्रीले भने नेकपा एमाले सिङ्गो पार्टीमा पहिरो नै गएको छ भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लर्को देखेर अहिले नेकपा एमालेका नेताहरू भने निकै नै चिन्तित बनेका छन्। भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्दै केपी शर्मा ओलीकै गृह जिल्ला झापा क्षेत्र नम्बर 5 को उम्मेद्वार बालेन शाहले प्रवेश गरे लगत्तै नेकपा एमाले सिङ्गो पार्टीमा भने अहिले पहिरो जान थालेको छ भने झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीसँगै भिड्न लागेका बालेन शाहलाई चुनावमा जिताउने घोषणा गर्दै नेकपा एमालेको राष्ट्रिय युवा संघ दमक नगर कमिटिका अध्यक्ष तथा नेकपा एमालेका सङ्गठित सदस्य छवि खतिवड़ाले पार्टी परित्याग गरेको घोषणा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। त्यस्तै सोही कमिटिका उपाध्यक्ष विजय तामाङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन् भने परिवर्तनको पक्षमा रहन आग्रह गर्दै बालेन शाहलाई अत्याधिक मतले जिताउनको लागि उनले झापावासीहरूलाई आग्रह समेत गरेका छन्। धेरैजना अहिले बालेन शाहलाई जिताएर भावी प्रधानमन्त्री बनाउने भन्दै झापाका विभिन्न पार्टीमा आबद्ध रहेका नेता कार्यकर्ताहरू अहिले धमाधम राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे लगत्तै नेकपा एमाले पार्टी र अन्य पार्टीहरू भने निकै नै चिन्तित बनेका छन् भने त्यस्तै फागुन 21 गते हुने निर्वाचनको चुनावी अभियानमा पनि हिँड्ने जानकारी समेत गराएका छन् भने यो सँगै झापामा अब नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अन्य दलहरूको पत्ता साफ हुने देखिएको छ भने बालेन शाहले कुनै पनि हालतमा जित हासिल गर्ने पक्का पक्की भएको छ। त्यस्तै दमकमा बालेन शाहको सुनामी रोक्नको लागि केपी शर्मा ओलीले हदसम्म कसरत गरेका छन् भने सिट जोगाउनको लागि अहिले केपी शर्मा ओलीको दौडधुप बढेको छ र त्यस्तै केपी शर्मा ओलीले भेटघाट तीव्र बनाएका छन्। झापा क्षेत्र नम्बर 5 को चुनावी प्रतिस्पर्धा यसपटक निकै नै रोचक हुने देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट बालेन्द्र शाहको उम्मेदवारीले युवा र नयाँ मतदाताहरूमा तरङ्ग ल्याएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा भेटघाट सक्रियतालाई निकै तीव्र बनाएका छन् भने कुनै पनि हालतमा आफूले उक्त निर्वाचन जित्नुपर्ने केपी शर्मा ओलीको भनाइ समेत रहेको छ भने त्यस्तै बालेन शाहले आफूलाई हराउन नसक्ने केपी शर्मा ओलीको भनाइ रहेको छ।